क्यान्डिडेट पनि हुनुहुन्थ्यो। सबैलाई नमन गर्दै आज बहादुर गाउँमा आइरहेको छु। अनि हिजो बेलुका राति कालिम्पोङबाट आउँदाखेरि सोच्दै थिएँ, हाम्रो पहाड जहाँ हेऱ्यो समस्या समस्या छ सबैतिर। अनि मेरो जेठा छोरा, हामीले कुरा गरिरहन्छौँ नि, हाम्रो भावी पिँढीको लागि हामीले पहाड बचाउनु पर्छ, परिवर्तन ल्याउनु पर्छ। भावी पिँढी, छोराछोरी, नाता नातिनी। मेरो जेठा छोरा एबल बुहारीको अर्को महिना मेरो एउटा म बाजे हुने समय आएछ। अर्को महिना उहाँहरूको डेलिभरी छ सिलगढीमा डिसेम्बरमा। अब त्यो जुन चाहिँ भावी पिँढी, कमिङ जेनेरेसन हामी भन्छौँ, अब चाहिँ मैले देख्नु पनि पाउँछु। छोराछोरी त थियो, अब नाता नातिनीलाई पनि यसरी पक्रेर देख्नु पाउँछु। अनि उहाँलाई पक्रिँदा, उहाँलाई हातमा राख्दाखेरि उहाँको भविष्य यो पहाडमा बस्ने लायकको हुनेछ भनेर एउटा प्रश्न चिन्ह कालिम्पोङबाट आउँदै आज तपाईँहरू युवाहरूलाई देख्दाखेरि यहाँ आर्मीको हाम्रो सिनियर मलाई यहाँ भन्नुहुँदै थियो, दाजु जेठा कान्छा रहेछ, कुनै पार्टीको झन्डा पक्रेको थिएन आजसम्म, यो पहिलो पार्टीको झन्डा। युवाहरू यहाँ मेरो नाता नातिनी अब अर्को महिना जन्मिँदाखेरि आमा बाउले के सोध्छ होला नि, मेरो छोरा छोरीलाई म जस्तो दुःख भोग्नु नपरोस्, म जस्तो बगानमा 200 रुपियाँको जीवन, जहाँ बाजे पनि कुल्ली, बाउ पनि कुल्ली, आमा पनि कुल्ली, म पनि कुल्ली, अनि मेरो छोरा छोरी पनि कुल्ली। मेरो यो नानीले चाहिँ म जस्तो दुःख नगरोस्, म जस्तो मेरो परिवार जस्तो दुःख नपरोस् भनेर सोचेको हुन्छ होला। पत्ती टिपेर नै आमाहरूले बाबाहरूले लेबर काम गरेर नै 200 रुपियाँको रोजमा काम गरेर पनि नानीहरू स्कुल पढाउँछ। सरकारी स्कुल त लथालिङ्गै छ, प्राइभेट स्कुल पढाउँछ। अनि दुःखले क्लास 10, 11, 12 ग्रेजुएसनसम्म पनि गर्छ। अनि ग्रेजुएसन तुर्ने बित्तिकै भोलिपल्टोदेखि बेरोजगार, अनइम्प्लोइड। गाउँ गाउँमा जाँदाखेरि नानीहरूलाई हाम्रो भविष्य, हाम्रो भावी पिँढी, उहाँहरूलाई भेट्दाखेरि what is your name, तिमी के हुनु चाहन्छौ भविष्यमा, कमानमा तल उहाँले के भन्छ, म हेलिकप्टर पाइलट, आर्मी, डक्टर। अनि यही सपना एउटा नानी हाम्रोले यो सपना बोकेर पढेर आमा बाउले कष्ट गरेर, तर ग्रेजुएसन स्कुल तुरेर भोलिदेखि बेरोजगारको सराप।
हामीले कति युवाहरू जुन चाहिँ आत्मा शक्ति, जुन चाहिँ सानो हुँदाखेरि म हेलिकप्टर पाइलट हुन्छु, म आर्मीमा जान्छु, म यो गर्छु यो गर्छु भन्ने एउटा विश्वास चाहिँ भोलिको दिनमा चाहिँ म चाहिँ खत्तम। साथीको दुबई गयो, कसले आर्मीमा काम पायो, कसले टिचरको नोकरी पायो, म चाहिँ खत्तम, म हुँदिनँ रहेछु, मेरो आमा बाउलाई म हेर्नु सक्दिनँ रहेछु, स्याहार्नु सक्दिनँ रहेछु भनेर डिप्रेसनमा कति युवाहरू हामीले गुमाउँदैछौँ। मदपानमा, ड्रग्समा, डिप्रेसनमा। सो त्यसकारण यो समस्या यसरी नै अनदेखा गर्नु सक्दैनौँ हामी। हामी गोर्खालाई वीर, गोर्खा वीर एकदमै पाकिस्तानसँग लड्ने सबसे अगाडि, भारतलाई कहाँ समस्या पर्दाखेरि गोर्खा पल्टन अगाडि, तर गोर्खाको पीर पनि हेर्ने समय आएको छ आइजिजिएफ को लागि। त्यसकारण यो पार्टी जन्मिने दिनदेखि हामीले भट्टाइरहेछौँ, बुझाउँदैछौँ गाउँ गाउँमा गएर, माटो पनि छोड्नु सक्दैनौँ। यो 40 सालको जस्तो होइन होला, भोलि नै आन्दोलन गर्ने, एउटा डेट तोकेर यस्तो यस्तो टाइममा गोर्खाल्यान्ड ल्याउँछु भनेर ठुलो खाले नरिवल पनि फुटाउने हाम्रो त्यो झुटा बोल्ने हाम्रो सोच छैन। तर बिर्सिनु पनि सक्दैन। यो जुन चाहिँ भिजन छ, एउटा छुट्टै राज्य, बंगालको दासत्वमा हामी बस्नु चाहँदैनौ। 220 को जीवन अब हामी मान्दैनौ। यसको लागि कति शहीद यही भेगबाट सम्पूर्ण पहाडबाट भएको छ। हामीले कसरी चाहिँ यो भिजन गोर्खाल्यान्ड सेपरेट स्टेट बिर्सिनु सक्दैनौँ। जीवनकाल समान हाम्रो समयमा हाम्रो जीवनमा भएन भने पनि छोराछोरीले, मेरै नाता नातिनीले अर्को महिना उनीहरूले कहिले पनि हाम्रो जातिको माग बिर्सिनु हुँदैन, लागेको लागेकै। तर त्यो सँगसँगै माटो सँगसँगै बाटो, बाटो भनेको स्वास्थ्य, शिक्षा, बेरोजगार, बाटो घाटो सबै। आज हाम्रो कस्तो गति गाउँतिर तपाईँलाई थाहा छ, आमा बिमार हुँदाखेरि अलिकति ठुलो बिमार भयो भने कुन चाहिँ डक्टर, कुन चाहिँ हस्पिटल, बेङ्गलोर लानु कि चेन्नई लानु कि सिलगढी लानु त होइन, छोराछोरी मिलेर चिठी लेख्नुपर्छ समाजमा, अनि बजारतिर गएर आमाको नक्सा हालेर चन्दा उठाउनुपर्छ, चन्दा उठाउनुपर्छ। गाई बस्तु छ भने बिक्री गर्नुपर्छ, जमिन अलिकति राखेको छ पुर्खाको जमिन बिक्री गर्नुपर्छ, बचाउनु सक्दैनन् अब पैसा छैन भने आमालाई घुमाउनु पर्छ। गोर्खाको पीर। सो त्यसकारण आज युवा भाइलाई म भन्नु चाहन्छु, आशा भनेको चिज एउटा ठुलो चिज हो, त्यसलाई कहिले मर्नु दिनु हुँदैन। आशा राख्नुहोस् कि आउँदो दिनमा परिवर्तन ल्याउनु पर्छ, हामीले परिवर्तन ल्याउनु पर्छ। 4 महिना छ बंगालको विधानसभामा, त्यो कलकत्तामा 294 एमएलएमा 3टा एमएलएले त्यस्तो त्यहाँ के गर्नु सक्दैन होला, तर एमएलएदेखि परिवर्तन थाल्नुपर्छ। एमएलएदेखि परिवर्तन। पहाडले अब भयो, भ्रष्टाचार भयो, अब भाइ भतिजावाद भयो, हाम्रो सम्पत्तिहरू अन्यलाई 30-30 सालको लागि दिने भयो। सिलगढी जस्तो जग्गामा दार्जिलिङ मोडमा 86 को आन्दोलनको पछि सुभाष घिसिङज्यूले दार्जिलिङ मोडमा झन्डै 50-100 करोडको सम्पत्ति तपाईँ र हाम्रो लागि राखेको थियो। शहीदको रगतले हासिल गरेको एउटा जमिन, ठुलो खाले एउटा सेन्टर, हाम्रो बिमारीहरू, हाम्रो युवाहरू, हाम्रो विद्यार्थीहरूले दुःख नपाओस् भनेर आजको दिनमा हेर्नुहोस् त, एकजना कन्ट्र्याक्टरलाई 30 सालको लागि दिइरहेछ। 30 सालमा तपाईँहरू हुँदैन, म पनि जिउँदो हुन्छु हुँदैन, त्यो परिवारलाई सधैँको लागि दिएको जस्तो हो। तपाईँ र हाम्रो आजको वर्तमानको सोच विचार जातिप्रति छैन, जातिप्रति छैन, यो क्षेत्रप्रति छैन। त्यसकारण हामी जेनजी देख्छौँ नेपालमा 24 घन्टा 44 घन्टामा एउटा सत्ता परिवर्तन गर्यो, तर हामी त्यो बाटो हिँडिसकेको, नेपालभन्दा ज्यादा अगाडि 86मा हिँडिसकेको, 7मा हिँडेको, 13मा, 17मा, त्यो बाटो हुँदैन, त्यो बाटो हुँदैन। हाम्रो जेनजी सरकारको दफ्तर जलाउने, बाटोहरूमा गाडी जलाउने त्यो खाले हाम्रो जेनजी होइन। तपाईँ र हाम्रो परिवार दुःख आइरहेको हाम्रो जातिलाई घर बनाइदिने, ब्रिज बनाइदिने तपाईँ र हाम्रो परिवार हो। आउँदो दिनमा एउटा मौका पाउँछ हामीले, सडकमा निक्लिनु पर्दैन, सिपाहीको गोली खानु पर्दैन, तर परिवर्तनको लागि यहाँबाट म अनुरोध गर्छु, युवाहरू पलायन छ सबैतिर, भारतभरि, बेङ्गलोरदेखि क्यालकाटा, क्यालकाटादेखि मद्रास, सिलगढी, यो समय 4 महिनामा एउटा मौका आउँदैछ तपाईहरूको भविष्यको लागि, तपाईहरूको छोराछोरी नाता नातिनीको लागि एउटा परिवर्तनको भविष्य आउँदैछ, एउटा राम्रो उज्जवल भविष्य बनाउने। तपाईहरूलाई म यहाँबाट मिडियाबाट म अनुरोध गर्छु, एसआइआर को जुन चाहिँ हामीले प्रक्रिया देख्यो, भोट नहाल्दाखेरि नाम काटिँदो रहेछ, यो 4 महिनामा तपाईहरूले अहिले नै तर्खर गर्नुहोस्, बेङ्गलोरबाट कसरी आउने, दिल्लीबाट कसरी आउने, काठमाडौँबाट कसरी आउने, अनि यो हाम्रो प्यारो दार्जिलिङ एउटै छ हाम्रो, यति नै हो, हामी कहाँ जानु सक्दैन, यति नै हो। यसलाई चाहिँ एउटा राम्रो बाटोमा, उज्जवल भविष्यमा हाम्रो युवाहरूलाई सबै चिजदेखि, खेलकुददेखि लिएर पढाइदेखि लिएर अफिसर कसरी बनाउनु, भर्तीमा मात्रै होइन, एनडिए पास गरेर कसरी अफिसर हुनु, योपट्टि हाम्रो युवाहरूलाई हामीले प्रोत्साहन हुने सरकार भएर यो लानु सक्छ। एमएलएले त्यो हाउसमा ज्यादा गर्नु सकेन भने आफ्नो यो ठाउँमा अहिले वर्तमान एमएलएहरू जस्तो होइन, जुन चाहिँ तपाईँहरूले मुखै देख्नु भएको छैन 5 सालमा, 6 सालमा, 7 सालमा। त्यसकारण परिवर्तन कति मिठो, भ्रष्टाचार मुक्त कति मिठो, जनताको राज भन्ने कति मिठो। तर हामी यो एउटा अवसर 5-5 सालमा एसेम्ब्लीको आउँछ, 5-5 सालमा एमपीको आउँछ, यो अवसर गुमायो भने सिलगढीमै हुने मेरो भाइ बहिनीहरू जान्दैनौ, नेताहरू त्यस्तै, पोलिटिक्स डर्टी गेम भन्यो भने अन्धकार, पहाड अन्धकार, आशाविहीन, आशाविहीन। तपाईँ र हामी नै हो अन्तिम आशा। अजय एडवर्ड्स अन्तिम आशा होइन, तपाईँ र हामी अन्तिम आशा हो। आउँदो दिन यो 4 महिनाको एउटा इम्तिहानमा हामी सफलतापूर्वक हामीले एउटा परिवर्तनको लहर ल्यायो भने दार्जिलिङ पक्कै हामी यो जेनेरेसनले राम राज्य ल्याउनु सक्छ। आउँदो दिन यसको नमुना म यहाँबाट भन्नु चाहन्छु, माफ पनि माग्नु चाहन्छु। अस्तिको सन्डे म आउनु सकेन, म शिलङमा थिएँ। हाम्रो जातिको निम्तिको लागि घुम्नु होइन, जातिको निम्तिको लागि हामीले सोचिरहेछ, ठुलो सोचिरहेको छ। यहाँ बुझाएर हुँदैन आजको दिन, आउँदो दिनमा तपाईँहरूले बिस्तारै बुझ्नुहुन्छ। तर एउटा प्रमाण, जनताको राज कसरी हुँदो रहेछ, सरकारमा नभए, सत्तामा नभए, एक रुपियाँ कुनै सरकारले नदिएर पनि यो 7मा, अर्को महिना 7 डिसेम्बर सन्डेको दिन यिनै मुनि तुमसुममा गोर्खाल्यान्ड ब्रिज भनेर त्यहाँको 22वटा 23वटा समाजहरू मिलेर जनताको राज कसरी ल्याउनु सक्दो रहेछ सत्तामा नभई, भोलिको दिनमा सत्तामा भयो भने के के चमत्कार हुन्छ भनेर तपाईहरू जतिजना छ यसकै दाजु यहाँको प्रतिनिधिहरू गाडी तपाईहरूले मिलाएर यहाँ जतिजना आज झन्डा ग्रहण गर्यो, तपाईहरूको परिवार चाहिँ गाउँै खाली गरेर एउटा वनभोज गरेर एउटा गोर्खाल्यान्ड ब्रिज, एउटा जनताको राज कस्तो हुन्छ भनेर तपाईहरू त्यहाँ उपस्थिति तपाईहरूले जनाइदिनुहोस्। त्यो दिन 7 तारिक डिसेम्बरमा फेरि फेरि भेट गरौँ। तपाईहरूलाई धेरै माया, तपाईहरूलाई धेरै प्रेम। आउँदो दिनमा जनताको राज आउछै आउँछ, जनताको राज आउछै आउँछ। यो भ्रष्ट सरकारको अन्त हुन्छै हुन्छ। जय गोर्खा, जय गोर्खा, जय जनता, जय जनता, जय गोर्खा, जय हिन्द।